साथीहरु नमस्ते। टेक्नोलोजी एकदमै स्पिडमा अगाडि बढिरहेको छ। विभिन्न खालका टेक्नोलोजीहरू हामीले युज गरिरहेका छौँ। त्यसको प्रयोग बिना हामी अगाडि बढ्न अहिले एकदमै गाह्रो छ। यस अर्थमा हामीले टेक्नोलोजीलाई प्रयोग पनि गर्ने हो र यसको सही सदुपयोग पनि गर्ने हो र यसलाई चलाउन पनि जान्ने हो। त्यस कारणले गर्दा आजको समयमा व्हाट्सएप अथवा मेटा कम्पनीको व्हाट्सएप एकदमै के छ भन्दाखेरि धेरै युजमा आइराखेको अवस्था छ। आजको म व्हाट्सएप सम्बन्धी सेटिङको बारेमा यो भिडियो लिएर आएको छु। यदि तपाईलाई व्हाट्सएपमा कुनै अन्योन नम्बरबाट, कुनै अनअथोराइज नम्बरबाट, तपाईले चिन्दै नचिनेको नम्बरबाट, विदेशी नम्बरको होस् अथवा स्वदेशी नम्बरको होस्, विभिन्न खालका स्प्यामिङका म्यासेजहरू, स्प्यामिङका कलहरू आएर तपाई तङ हुनुहुन्छ, तपाईलाई त्यस्तो खालको समस्या आएको छ भने आजको भिडियोमा तपाईलाई मैले यसको जानकारी र यसको सोलुसनको बारेमा जानकारी गराउनेछु। खास गरी कस्तो खालको भन्दाखेरि अहिलेको समयमा हाम्रो मोबाइल नम्बर धेरै ठाउँमा पब्लिक नै हुन्छ। हामीले विभिन्न खालका सञ्जालमा राखेका हुन्छौँ। केही कुराहरू बिजनेसका मोबाइल नम्बरहरू हुन्छन्, केही प्राइभेट नम्बर भए पनि विभिन्न तरिका तौर तवरबाट हरेक व्यक्तिहरूको पहुँचमा गएको हुनसक्छ र त्यो नम्बरमा विभिन्न खालका म्यासेजहरू आउने सिस्टम अहिले छ। जस्तै तपाईँको नर्मल मोबाइलमा पनि विभिन्न खालका अटोमेटिक म्यासेजहरू आइराखेको हुन्छ। व्हाट्सएपमा पनि धेरै खालको स्प्यामिङहरू यसमा भइराखेको हुन्छ। अथवा विदेशको नम्बरबाट तपाईँलाई यस्तो खालको लट्री आयो, यसरी उसरी भनेर चाहिँ विभिन्न खालका स्प्यामिङहरू भइराखेको छ। डाइरेक्ट भिडियो कल गरेर तपाईँको प्राइभेसीहरूलाई पनि लिक गरेर तपाईँसँग बार्गेनिङ भएको अवस्था पनि भने यस्ता खालका स्प्यामिङ कलहरूलाई अटोमेटिक साइलेन्ट गर्ने। यदि 3 पटकभन्दा बढी तपाईँलाई कोसिस गर्यो, म्यासेज गर्ने कोसिस गर्यो, भिडियो गर्ने कोसिस गर्यो, कल गर्ने कोसिस गर्यो भने त्यो फोन नम्बरलाई अटोमेटिक ब्लक गर्ने सिस्टम आजको भिडियोमा म तपाईँहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न म तपाईँलाई अनुरोध गर्दछु।
त्यसको लागि तपाईँ जानुपर्ने हुन्छ व्हाट्सएपमा। व्हाट्सएपमा गइसकेपछि तपाईँको यहाँ सेटिङ अप्सन हुन्छ। सेटिङमा गइसकेपछि यहाँ के दिएको छ, प्राइभेसी भन्ने अप्सन दिएको छ। प्राइभेसीमा गइसकेपछि एउटा एडभान्स भन्ने अप्सन हुन्छ। एडभान्समा गइसकेपछि क्लिक गर्नु र यसमा गइसकेपछि यहाँ भनेको छ ब्लक अननोन अकाउन्ट म्यासेज। यदि तपाईँले सेभ गरेको बाहेकका कुनै पनि सेभ नगरेका नम्बरहरूबाट, कुनै स्प्याम नम्बरहरू पनि हुनसक्छ, तपाईँले लगातार कसैले फोन गर्छ, लगातार तपाईँले मेसेज गर्छ भने त्यसलाई अटोमेटिक ब्लक गर्ने काम यसले गर्छ। To protect your account and improve device performance, WhatsApp will block message from unknown account if they exceed certain volume. हैन, उसले चाहिँ तपाईँलाई 3 पटकभन्दा बढी तपाईँले कन्ट्याक्ट गर्न खोज्यो भने तपाईँ के हुन्छ, अटोमेटिक ब्लक भएर बस्दिन्छ। भनेपछि यसलाई चाहिँ तपाईँले अन गरेर राख्नुहोला। यो त भयो आजको हाम्रो अननोन नम्बरहरूले तपाईँलाई डिस्टर्ब गरेको छ भने यसरी के गर्न सक्नुहुन्छ, अटोमेटिक यसलाई साइलेन्ट बनाउन सक्नुहुनेछ।